नेपालको जेनजी आन्दोलनमा तपाईँको 78 जनाभन्दा ज्यादा जेनजीहरूको मृत्यु भयो, हत्या भयो, उनीहरू मारिए। र यतिखेर थिए तत्कालीन प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली र रमेश लेखक। र यो घटनालाई छानबिन गर्नको लागि पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको संयोजकत्वमा चाहिँ तपाईँको एउटा आयोग बनेको छ, यो छानबिन समिति बनेको छ। र यो छानबिन समितिलाई चाहिँ सिधै ठाडै चुनौती दिएर चाहिँ केपी शर्मा ओलीले के भनेका छन् भने, म चाहिँ यो समिति अगाडि जाँदै जान्न, बयान दिँदै दिन्न, बरु मलाई चाहिँ गोली ठोके हुन्छ भनेर भनेका छन्। अब सुनौँ, आउनुहोस् उनको भनाइ सुनौँ र त्यसपछि।
बयान दिन मानेन भने गोली ठोके हुन्छ नि। यत्रो कसुर गर्ने, बयान दिन नमान्ने, नतिजा आइसक्यो जाँच दिन्न भन्ने, यत्रो कसुर गर्नेलाई त हानिदिनु नि गोली, उहाँहरूसँग छ नि त बन्दुक।
पहिला हिम्मतको त दावत दिनुपर्छ।
बयान दिन
त्यो आन्दोलनको राह प्रतापमा 24 गते केपी शर्मा ओली आफ्नो ज्यान बचाउन हेलिकप्टरमा चढेर भागेको घटना झलझली मलाई आइरहँदा यति छिटो उनको शक्ति यसरी बढेको छ कि उनले म मान्दै मान्दिनँ, मलाई गोली ठोके हुन्छ भन्ने जुन भाषण छ, जुन वक्तव्यबाजी छ नि, कल्पना गर्नुहोस् क्या, त्यतिखेर उनी ज्यान जोगाउनको लागि हाहाकार भएर उनी भागेका थिए र अहिले चाहिँ के भाषण दिइरहेका छन् भने मलाई मारे हुन्छ, ठोके हुन्छ, म त्यति साह्रो ज्यादो छु भनेर चाहिँ उनले भनेका छन्। तर यो भन्नुको पछाडिको रणनीतिक कुरा पनि छ क्या, उनले त्यसै बोलेका होइनन्, उसको प्लानिङ छ। त्यो प्लानिङ के हो पछि त्यसलाई विश्लेषण गरौँला, तर कुरा सुनौँ।
गरेर कुरा गर्नु।
बयान मैले कतिपल्ट भन्नु, बयान दिनुपर्ने छैन, तपाईँले रिजल्ट
बयान दिनुपर्ने छैन। हेर्नुहोस् न, यति जिद्दीपना क्या कसरी आएको होला, यो घमण्ड कसरी भएको होला? त्यो पछि
निकालिसक्नुभयो, फेरि जाँच म किन दिने कुरा हुन्छ। बयान भन्ने कुरा व्यक्तिको स्वेच्छाको कुरा होइन र कि के के बयान दिनुपर्छ पनि भन्नुपर्छ।
यदि मान्नु भएन भने चाहिँ हामी यसरी गरेर भए पनि ल्याउँछौँ, त्यसरी गरेर भए पनि ल्याउँछौँ भन्ने भाषा छ नि।
बयान दिन मानेन भने गोली ठोके हुन्छ नि। यत्रो कसुर गर्ने, बयान दिन नमान्ने, नतिजा आइसक्यो जाँच दिन्न भन्ने, यत्रो कसुर गर्नेलाई त हानिदिनु नि गोली, उहाँहरूसँग छ नि त बन्दुक। के सानातिना कुरा गरिराख्या? दरा कुरा भएन भने आजीवन थुनिदिने, बयान नगरे बापत।
आजीवन थुनिदिने।
बयान दिन मानेन भने गोली ठोके हुन्छ नि।
सो केपी शर्माको यो अहिलेको भनाइले चाहिँ तपाईँको के बुझिन्छ भनेर हाम्रो आजसम्मको तपाईँको विभिन्न छानबिन समितिहरूलाई चाहिँ राम्ररी विश्लेषण गर्ने हो भने हामी यो निर्णयमा पुग्न सकिन्छ कि केपी शर्मा ओलीको कुनै यो छानबिन समितिको अगाडि चाहिँ केपी शर्मा ओलीले हत्तपत्त हार मान्ने छैनन् र उनले रणनीतिक रूपमा जसरी पनि यो आयोगलाई, यो छानबिन समितिलाई चाहिँ असफल बनाउने उनको प्रयत्न 100% रहन्छ। कुरा गरौँ नेपालको रोयल मसाकर, राजाको जुन एउटा वंशनाश भयो, त्यो घटना त्यत्तिकै सेलायो। यस्तो हुन्छ क्या, यो साइकोलोजिकल गेम हो। अनेस्टली भन्नुपर्दा तपाईँको सुरु सुरुमा जति तातो तातो घटनाहरू हुन्छ नि, त्यो घटना बिस्तारै सेलाउँदै गएपछि, त्यो टाइम बित्दै गएपछि तपाईँको बिस्तारै जनताहरूले पनि त्यसलाई विस्मरण गर्न थाल्छन्, भनेको भुल्दै जान थाल्छन्। त्यो भएपछि त्यो जनताको प्रेसर बन्न पाउँदैन क्या। त्यो प्रेसर नबनिसकेपछि त्यो कुरा त्यत्तिकै ल्याप्स हुन्छ, रिपोर्ट कहाँ थन्किन्छ के हुन्छ थाहै छैन। मदन भण्डारीको केस पनि त्यसरी नै ल्याप्स भयो। मदन भण्डारी साँच्चीकै मारिएका थिए या त उनी एउटा सामान्य दुर्घटनामा मरेको थियो भने त्यो रिपोर्ट त आयो, तर अहिलेसम्म त्यसलाई पनि राम्ररी अहिलेसम्म त्यसको जस्टिफिकेसन र जस्टिफाइड भएकै छैन त्यो घटना। राज खानदानको कुरा त्यस्तो भइहाल्यो। नेपालमा यस्ता कैयौँ ठुल्ठुला घटनाहरूको जुन छानबिन समिति बनेको छ नि, त्यो छानबिन समितिको चाहिँ टाइम एकदमै लम्ब्याइदिने क्या। फेरि एउटा छानबिन समिति बन्छ, त्यो लामो समय लम्बिँदा लम्बी जनता पनि आफ्नो जनजीवन खानु पर्यो, जिउनु पर्यो, विदेश जानु पर्यो होइन, भिजा लाउनु पर्यो, के गर्नु पर्यो होइन, नेपालमा काम पाउने होइन, जागिर खान पाउने होइन, काम भनेको काम गर्न पाउने होइन, आफ्नै जीवन व्यस्तता हुन्छ। त्यसले गर्दा त्यो प्रेसरै बन्न पाउँदैन क्या। हो, यही टाइम गेम, त्यो टाइमलाई चाहिँ डिले गर्ने, लम्ब्याउने जुन खेल छ नि, यसमा चाहिँ गेम खेलिरहेछन् क्या। र सरकारले पनि यसलाई चाहिँ प्रोसिक्युट गर्न सकिरहेको छ, सरकार पनि बलियो भएर उभिएको छैन र सरकारको संयन्त्रहरू पनि एकदम डरले थरथर भइरहेको अवस्था छ। किनकि हिजो अस्तिसम्म सत्तामा बसेकाहरूलाई त्यति सजिलै प्रोसिक्युट गर्न नसक्ने र कैयौँ कुरा के भन्नुपर्दाखेरि प्रशासनहरू, प्रहरीहरू पनि पुराना जुन हुन्छ नि, पुराना मालिकहरूको जुन गुणले बन्या होलान् कति होइन, त्यो हिसाबले भुल्न सक्दैन नि त। त्यसरी कसरी उनीहरू पनि पुराना शक्तिहरूकै चाप्लुसीबाट, पुराना सरकारहरूकैबाट चाहिँ ज्यादा प्रचलित सञ्चालित हुने हुनाले उनीहरूलाई पनि एक खालको केपी ओलीप्रति थोरै न थोरै नरम भाव छ। बाध्यताले मात्रै केपी ओलीलाई गर्नै पर्यो गर्ने होला, नत्र खास जनताले बाध्यात्मक परिस्थिति ल्यायो भने मात्रै हो क्या तपाईँको सरकारले पनि काम गर्ने, सबैले काम गर्ने भने। त्यो भनेको नागरिक जबसम्म चाहिँ तपाईँको एकदमै चेतनशील भएर चाहिँ उसले जबसम्म प्रस्तुत हुँदैन तबसम्म यो नेताहरूले खास गरी हामीलाई चाहिँ च्यालेन्ज गरेको हो क्या, तिमीहरूको स्मरण पनि छैन, तिमीहरू त्यस्तो छैनौ, हामी तिमीहरूलाई जसरी पनि दबाउँछौँ, हामी तिमीहरूको साइकोलोजी थाहा छैन र भोलि भुलिहाल्छौँ, हामीलाई के टेन्सन छ र भन्ने खालको साइकोलोजीबाट चाहिँ चलिरहेछन् क्या अहिलेका मुख्य पार्टीहरू। त्यसैले उनीहरूले खुल्लम खुल्ला च्यालेन्ज गरिरहेछन् क्या यी आयोगहरूलाई। र यो घटनालाई म अलिकति मोडेर यो कुरालाई चाहिँ एउटा अर्जेन्टिनासँग जोड्न चाहन्छु। सो अर्जेन्टिनामा चाहिँ 1976मा त्यहाँको सैनिक शासन आएर उनीहरूले चाहिँ 8 वर्षभित्रमा कैयौँ हत्या हिंसा गरेर उनीहरूले सैनिक शासन चाहिँ लागू गरे। त्यो सैनिक शासन लागू गर्दा चाहिँ हजारौँको ज्यान गयो र त्यसले चाहिँ एक खालको अर्जेन्टिनामा एउटा डिक्टेटरसिपको स्थापना भयो। 7 सालसम्म त्यो संरचना चल्यो र त्यतिखेरका व्यक्ति थिए जो डिक्टेटर थिए, उनको नाम थियो, मलाई हेर्न दिनुहोस्, जोर्ज राफेल भिडेला। र जब लोकतान्त्रिक सरकार बन्यो अर्जेन्टिनामा, जनताको सरकार बन्यो, त्यतिखेर पनि त्यसपछि चाहिँ यी पुराना जेनरलहरूलाई जसले त्यस्ता अमानवीय काम गरेका थिए, हजारौँलाई मारेका थिए, तिनीहरूलाई चाहिँ कठघरामा उभ्याइनुपर्छ भन्ने आवाज चलेको थियो क्या। त्यतिखेर छाती केपी ओलीले जस्तो छाती फुलाएर त्यतिखेरका डिक्टेटरहरूले, जेनरलहरूले के भनेको थिए, हिम्मत छ गरेर देखाऊ, तिमीहरूले हामीलाई सक्दैनौ भनेर चाहिँ खुल्लम खुल्ला चुनौती दिएका थिए। तर जनताको दबाब यसरी बढ्यो, जनताको दबाब बढेपछि तपाईँको सरकारी संयन्त्रमा पनि त्यसको प्रेसर पर्न गयो र त्यो प्रेसरले गर्दा त्यहाँका त्यतिखेरका डिक्टेटरलाई चाहिँ कठघरामा उभाइएर उनी चाहिँ जो डिक्टेटर थिए मुख्य तानशाह जज राफेल भिडेला चाहिँ आजीवन कारावासमा गए। मलाई यो कुरा किन रिलेट गर्न मन पर्यो भने तानाशाहहरूलाई, जो मुख्य शासनमा भएकाहरूलाई जहिले पनि लाग्छ क्या, मलाई कसैले छुन सक्दैन, मलाई छुन सक्ने कुनै शक्ति छैन त्यस्तो भन्ने लाग्छ। तर जुन दिन जनता जागरुक हुन्छ त्यो दिन चाहिँ त्यो तानाशाहको दिन सकिन्छ। यति हो, नेपालमा जनता जाग्नु पर्यो। यो तपाईँको परीक्षा हो, जनताहरूको परीक्षा हो, नागरिकहरूको परीक्षा हो क्या। यो केपी ओलीले परीक्षा लिइराखेको कुरा चाहिँ त्यो हो, जनताको परीक्षा गरिरहेको। तिमीहरू जागरुक छैनौ, मलाई केही फरक पर्दैन भन्ने खालको। सो यो अर्जेन्टिनाको घटनाबाट के सिक्न सकिन्छ भने ऐतिहासिक रूपमा चाहिँ जस्तोसुकै तानाशाह हौ, जनता जागरुक हुने हो भने एक दिन जनताको कठघरामा उभिएर तिमीहरूले जेल जानै पर्छ। र त्यतिखेरको महान्यायाधिवक्ता सरकारी वकिलको एउटा मुभीमा पनि छ र त्यो रियल घटना हो। सो त्यसमा चाहिँ उनले भनेको छन् क्या, म त्यो त्यसमा भनेका छन्, एउटा प्रोसिक्युटरको नाम थियो स्टासेरा भन्ने, उसले भनेका छन् जुन कठघरामा चाहिँ अन्तिम सजाय दियो आजीवन जेल कारावास ती तानाशाहलाई, उनले अन्तिममा भनेका छन् क्या आफ्नो इन्डिङ स्पिचमा चाहिँ के भन्छन् भने, सेन्योरेज जुजेस नन्का मास, मलाई सायद प्रोनाउन्स गर्न आएन होला, के भन्छन् भने उनी, माननीय न्यायाधीशज्यू, फेरि यस्तो कहिल्यै नहोस्। त्यो भाषणले, त्यो अन्तिम इन्डिङ पोइन्टले सिङ्गो अर्जेन्टिनाको आम नागरिकहरू चाहिँ आँखाभरि आँसु लिएर रुन्छन्। सो भन्नुको मतलब खुसीको आँसु, किनकि ती जुन तानाशाहले चाहिँ उनीहरूको जीवन बर्बाद पारे, जनताहरूलाई कैयौँलाई मारे, उनीलाई कटघरामा उभ्याउने क्षमता र फेरि यस्तो कहिल्यै नहोस् भन्ने ती व्यक्तिको जुन इमोसनल स्पिच थियो, त्यसले जनता भावुक हुन्छन् क्या। सो हाम्रो पनि भावुक हुने दिन आओस् भन्न चाहन्छु। खालि यो राजनीतिक रूपमा भएका जुन राजनीतिक रूपमा व्यक्तिहरूलाई कहिले पनि नेपालको कटघरामा उभ्याइएको छैन। अब एउटा उदाहरण बनोस्, यो उदाहरणले देश अगाडि बढ्छ। Thank you.